काभ्रेको नमोबुद्धमा बस दुर्घटना हुँदा 8 जनाको मृत्यु, 16 जना घाइते। निजामती कर्मचारी र शिक्षकको ट्रेड युनियन खारेज गर्ने सरकारी निर्णय कार्यान्वयन रोक्न माग गरिएको रिटमा अन्तरिम आदेश दिन सर्वोच्च अदालतद्वारा अस्वीकार। सूचीकृत कम्पनीका सञ्चालक तथा व्यवस्थापकले कानूनी छिद्र प्रयोग गर्दै पद छाडेर सेयर बिक्री गर्ने प्रवृत्ति बढ्दो, कम्पनीको सुशासन र लगानीकर्ताको हितमा नकारात्मक असर। दक्षिण कोरियाका पदस्थ राष्ट्रपति युन र पूर्व रक्षा मन्त्री किमलाई 30 वर्षको जेल सजाय। र एन्फाभित्रको अनियमितताबारे छानबिन गर्न उपसमिति गठन। विश्वकप फुटबलमा आज राति क्यानाडा र बोस्निया बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
काभ्रेको नवबुद्धमा बस दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। बनेपाबाट रोशीतर्फ गइरहेको बस नमोबुद्ध 2 सेल्फी डाँडामा दुर्घटनामा परेको हो। दुर्घटनामा 4 जना महिला र 4 पुरुषको मृत्यु भएको पुष्टि भए पनि उनीहरूको शनाखत यो समाचार तयार पार्दासम्म भएको थिएन। प्रहरीका अनुसार घाइतेहरूलाई उपचारका लागि धुलीखेल अस्पताल पठाइएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी डीएसपी रविन विष्टका अनुसार 16 जना घाइतेलाई अस्पताल लगिएको छ। घटनाबारे थप विवरण आउन बाँकी रहेको हाम्रा सहकर्मीले जनाएका छन्।
सर्वोच्च अदालतको संवैधानिक इजलासले निजामती कर्मचारी तथा शिक्षकहरूको ट्रेड युनियन खारेज गर्ने सरकारी निर्णय कार्यान्वयन रोक्न माग गरिएको रिटमा अन्तरिम आदेश निरन्तरता दिन अस्वीकार गरेको छ। प्रधान न्यायाधीश मनोज कुमार शर्मा नेतृत्वको संवैधानिक इजलासले यसअघि जारी भएको अल्पकालीन अन्तरिम आदेश निरन्तरता नहुने आदेश दिएको हो। संवैधानिक इजलासमा शर्मासँगै न्यायाधीशहरू नकुल सुवेदी, विनोद शर्मा, अब्दुल अजिज मुसलमान र महेश शर्मा पौडेलको इजलासले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको हो। यो सँगै ट्रेड युनियन खारेज गर्ने सरकारको कदमले वैधानिकता पाउने देखिएको छ। यसअघि अध्यादेश मार्फत गरिएको खारेजी निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी भएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सूचीकृत कम्पनीका सञ्चालक तथा व्यवस्थापकहरूले कानुनी छिद्र प्रयोग गर्दै पद छाडेर सेयर बिक्री गर्ने प्रवृत्ति बढेको छ। यसले कम्पनीको सुशासन, स्थायित्व र लगानीकर्ताको हितमा नकारात्मक असर पारिरहेको छ। पदबाट हटेको एक वर्षपछि मात्रै सेयर बिक्री गर्न पाउने भएपछि उनीहरूले यस्तो उपाय अपनाउन थालेको प्रसङ्गसहित कान्तिपुर कर्मी यज्ञ बन्जाडेले तयार पारेको सामग्री अबको क्रममा।
सूचीकृत कम्पनीमा सञ्चालक, उच्च व्यवस्थापक लगायत पदमा रहँदा र पदबाट हटेको एक वर्षसम्म कम्पनीको सेयर बिक्री गर्न पाइँदैन। धितोपत्र बोर्डका एक अधिकारीले भने हालै मात्र केही कम्पनीमा सञ्चालकले योजनाबद्ध रूपमा पद छाडेका छन्। तीमध्ये केहीले धितोपत्र बोर्डमा भनसुन गरेर लगातार घाटामा गएका कम्पनीको पनि आइपिओ जारी गरेका छन्। अहिले उनीहरूको योजना आफ्नो स्वामित्वको सेयर बिक्री गरेर बाहिरिने हो। विगतमा जलविद्युत कम्पनीहरूमा यस्तो प्रवृत्ति थियो। अहिले केही लगानी, उत्पादन तथा प्रशोधन, अन्य होटल तथा पर्यटन र व्यापार समूहमा सूचीकृत कम्पनीमा पनि सञ्चालक, उच्च पदस्थ व्यवस्थापक लगायतले पदबाट बाहिरिने र एक वर्षपछि सेयर बिक्री गर्ने प्रवृत्ति मौलाएको जानकार बताउँछन्। निजी क्षेत्रबाट सञ्चालित वास्तविक क्षेत्रका कम्पनीलाई सेयर बजारमा ल्याउन विगतमा धितोपत्र बोर्डले 3 वर्षको लक इन र सञ्चालक तथा उच्च तहका कर्मचारीका लागि पद छाडेको एक वर्षसम्म सेयर बिक्री गर्न पाउने व्यवस्था गरेको थियो। अहिले सोही कानूनको दुरुपयोग भएको पुँजी बजारका जानकार एवं बोर्डका पूर्व कार्यकारी निर्देशक नीरज गिरीले बताए। उनले भने, संस्थापक सेयर धनीका लागि 3 वर्षको लक इन अवधि नै गलत रहेछ भनेर म बोर्डमै रहेका बेला संशोधन गर्न खोजेका थियौं, तर सकिएन। अहिले केही संस्थापकबाट त्यही व्यवस्थाको दुरुपयोग भइरहेको छ। यसअघि जलविद्युत क्षेत्रका कम्पनीमा यस्तो विकृति देखिएकामा अहिले अरू क्षेत्रका कम्पनीमा पनि सेयर बिक्रीकै लागि सञ्चालक पद छाड्ने र बजारबाट पैसा संकलन गर्नकै लागि सेयर निष्कासन गर्ने विकृति बढेको गिरीको भनाइ छ। उनले भने, कम्पनीहरूले आइपिओ निष्कासन गर्दा विवरण पत्रमा तोकेको पे ब्याक पिरियड प्रतिफल मार्फत सेयर खरिद गरिएको मूल्य फिर्ता गर्ने प्रतिबद्धता तोकेका हुन्छन्। उक्त अवधिमा कम्तीमा सुरुका सञ्चालकहरूले पद छाड्न हुँदैन, किनकि लगानीकर्ताले कम्पनीको विवरण पत्र र व्यवसाय विस्तारको योजना तथा प्रतिबद्धता, नेतृत्व तथा सञ्चालक हेरेरै सेयरमा लगानी गरेका हुन्छन्। यस्तो अवस्थामा मुख्य सञ्चालकहरू कम्पनीबाट बाहिरिँदा सुशासन, नेतृत्व र व्यवसाय विस्तारमा समस्या निम्तन्छ। अहिले केही कम्पनीमा यस्तो अवस्था सृजना भएको छ। यसकारण पनि 3 वर्षको लक इन अवधि संशोधन गरेर संस्थापक सेयर धनीलाई कम्तीमा पे ब्याक अवधिमा क्रमिक रूपमा सेयर बिक्री गर्न पाउने व्यवस्था गर्नुपर्नेमा गिरीको जोड छ। आफूले स्थापना गरेको जलविद्युत आयोजनाले लामो समयसम्म राम्रो प्रतिफल दिनेमा स्वयं कम्पनीका संस्थापक शेयरधनीलाई विश्वास नरहेकाले लकिन अवधि सकिए लगत्तै शेयर बिक्री गरेर बाहिरिने प्रवृत्तिको धितोपत्र बोर्डको अध्ययन प्रतिवेदनले पनि उजागर गरेको छ। जलविद्युत समूहका सूचीकृत कम्पनीको शेयर संरचनाको विद्यमान अवस्था र त्यसको प्रभाव सम्बन्धमा धितोपत्र बोर्डले गरेको अध्ययनले प्राय संस्थापक शेयरधनी लकिन पिरियड शेयर बिक्री गर्न नपाइने अवधि सकिनु अगावै बाहिरिने गरेको देखाएको हो। उक्त प्रतिवेदन अध्ययन समितिले 15 असार 2080मा धितोपत्र बोर्ड सञ्चालक समितिमा पेश गरेको थियो। यद्यपि बोर्डले प्रतिवेदन सार्वजनिक गरेको छैन। प्रतिवेदनमा भनिएको छ, जलविद्युत समूहका प्राय संस्थापक शेयरधनी लकिन पिरियड सकिएपछि शेयर बिक्री गरी बजारबाट निस्कने क्रम बढेको देखिन्छ। तत्कालीन समयमा नेप्सेमा सूचीकृत 43 कम्पनीको प्राप्त विवरण तथा कागजात अध्ययन गर्दा 20 जलविद्युत कम्पनीका संस्थापकले शेयर बिक्री गरेको देखिएको थियो। हाल नेप्सेमा सूचीकृत जलविद्युत क्षेत्रका कम्पनीको संख्या 105 पुगिसकेको छ। शेयर लगानीकर्ता तिलक कोइरालाले भने, सञ्चालक तथा संस्थापक शेयर धनी कम्पनीबाट बाहिरिएका कारण धेरै कम्पनीमा संस्थापक हिस्सेदारी नरहेको, अधिकांश शेयर लाखौं सर्वसाधारणमा बाँडिएकाले वार्षिक साधारण सभा गर्न समेत नसक्ने अवस्था आएको छ। ती कम्पनीमा कोरम नपुगेकाले पटक पटक साधारण सभा बोलाउनु पर्ने अवस्था छ। यस्तो प्रवृत्ति खास गरी प्रत्यक्ष नियमनकारी निकाय नभएका क्षेत्रका कम्पनीमा देखिएको र यसले कम्पनीको सुशासन एवं स्थायित्व बिग्रिनुका साथै लगानीकर्ताको हित संरक्षणमा पनि असर पुर्याएको कोइरालाको दावी छ। उनले भने, यस्तो विकृति रोक्न प्रत्यक्ष नियामक निकाय नभएका क्षेत्रका कम्पनीका लागि विशेष कानूनी व्यवस्था अत्यावश्यक छ। अन्यथा ती क्षेत्रका कम्पनीको सुशासन र स्थायित्व थप बिग्रने र धेरै लगानीकर्ताको सम्पत्ति जोखिममा पर्न सक्छ। संगठित संस्थाको प्रारम्भिक निष्कासन, हकप्रद निष्कासन र शेयर संरचना थप व्यवस्थित बनाउनु पर्ने सुझाव पनि प्रतिवेदनमा छ। यसकारण धितोपत्र सम्बन्धी कानूनी प्रावधानमा संशोधन तथा आवश्यक सुधार गर्नुपर्नेमा प्रतिवेदनको जोड छ। यसरी संस्थापकले शेयर बिक्री गरेर बाहिरिँदा जलविद्युत समूह, कम्पनी सञ्चालन र लगानीकर्ताको प्रतिफलमा नकारात्मक प्रभाव पर्ने प्रतिवेदनको निष्कर्ष छ। संस्थापकले 7 वर्षसम्म कम्तीमा 30% शेयर आफैसँग राख्नुपर्ने र बोर्डले धितोपत्र स्वीकृति दिने क्रममा कम्पनीको भुक्तानी अवधिलाई आधार लिई समानुपातिक हिसाबले हुन आउने प्रतिशत अनुरूप संस्थापक शेयरबाट सर्वसाधारणमा परिणत गर्न स्वीकृति दिनुपर्ने सुझाव पनि प्रतिवेदनको छ। जलविद्युत समूहका कम्पनीहरूले प्रारम्भिक निष्कासन गरेपछि सूचीकृत भएको 3 वर्षसम्म परियोजना सम्पन्न नगरेको देखिएको सन्दर्भमा थप नीतिगत व्यवस्था गर्न पनि प्रतिवेदनले भनेको छ।
कान्तिपुर सविस्तार।
मन्त्री परिषदले सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग प्रतिवेदन 2052लाई कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले सो प्रतिवेदन कार्यान्वयन गर्ने सम्बन्धमा सर्वोच्च अदालतबाट सरकारका नाममा जारी भएको निर्देशनात्मक आदेशमा टेकेर प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गरेको हो। सर्वोच्चको सो आदेशलाई टेकेर देशभर रहेका सरकारी तथा सार्वजनिक जग्गाको व्यवस्थित अभिलेख राखी त्यस्ता जग्गाको संरक्षण गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिए। मन्त्री परिषदको निर्णयबारे जानकारी दिँदै पोखरेलले भने,
सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग रावल आयोग भन्ने गरिन्छ। रावल आयोगको प्रतिवेदन 2052 कार्यान्वयन गर्न भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिने। संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदल 2082 को 2083 असार मसान्तसम्मको लागि म्याद थप गर्ने। दोस्रोमा मन्त्रालयको श्री रमेश कुमार धिताल सिन्धुपाल्चोकलाई लेखामान बोर्डको अध्यक्ष पदमा मनोनयन गर्ने।
मन्त्री परिषद बैठकले गरेका निर्णय कार्यान्वयनका लागि भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासनलाई समेत निर्देशन दिइएको छ।
परराष्ट्र मन्त्री शिशिर खनालको चीन भ्रमणको तालिका सार्वजनिक भएको छ। परराष्ट्र मन्त्रालयले प्रेस विज्ञप्ति जारी गर्दै मन्त्री खनालको भ्रमण तालिका सार्वजनिक गरेको हो। परराष्ट्र मन्त्रालयका अनुसार मन्त्री खनाल पर्सि 4 दिने औपचारिक भ्रमणका लागि चीन जानेछन्। उनी असार 3 गते फर्कने तालिका छ। चिनिया समकक्षी वाङ यीको निमन्त्रणामा मन्त्री खनाल बेजिङ प्रस्थान गर्ने भएका हुन्। चिनिया विदेश मन्त्री वाङसँग द्विपक्षीय भेटवार्ता हुने पनि मन्त्रालयले जनाएको छ। साथै मन्त्री खनालले बेजिङमा उच्चस्तरीय भेटघाट गर्ने कार्यतालिका छ। भ्रमणका क्रममा नेपाली दूतावासले गर्ने लगानी सम्मेलनमा समेत उनी सहभागी हुने कार्यक्रम छ, जहाँ चिनिया व्यवसाय तथा लगानीकर्ताको पनि उपस्थिति रहने विज्ञप्तिमा जनाइएको छ। भारत भ्रमण सकेको एक हप्तापछि परराष्ट्र मन्त्री खनाल चीन भ्रमणमा जान लागेका हुन्।
सर्वोच्च अदालतले तत्कालीन माओवादी युद्धमा लागेका बाल सैनिकहरूको सम्मानजनक सामाजिक व्यवस्थापन गर्न आदेश दिएको छ। बाल सैन्य दुरुपयोग सम्बन्धी रिटमा मिश्रित परमादेश जारी गर्दै सर्वोच्चले तत्कालीन बाल सैनिकहरूको सम्मानजनक सामाजिक पुनर्एकीकरणका लागि अनुकूल वातावरण निर्माण गर्न आवश्यक कदमहरू चाल्न आवश्यक देखिएको जनाएको हो। तीन न्यायाधीशको पूर्ण इजलासले सरकारको र प्रतिवादीहरूको नाममा परमादेश जारी गरेको हो। न्यायाधीशहरू सपना प्रधान मल्ल, सुनिल कुमार पोखरेल र शान्ति सिंह थापाको इजलासले मिश्रित परमादेश गरेको हो। माओवादी युद्धमा सहभागी भएको तर पछि अयोग्य लडाकु भन्दै बहिर्गमनमा परेको लेलिन विष्ट सहित 9 जनाले सर्वोच्चमा दायर गरेको रिटमा परमादेश दिइएको हो। साथै सर्वोच्चले बालबालिकाको सैन्य भर्ती रोक्ने कानून निर्माण गर्न सरकारका नाममा निर्देशनात्मक आदेश समेत दिएको छ।
बालश्रम विरुद्धको चेतना अभिवृद्धि गर्ने उद्देश्यले आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी विश्व बालश्रम विरुद्धको दिवस मनाइएको छ। अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओको आह्वानमा सन् 2002 देखि वर्षेनी जुन 12 मा दिवस मनाउन थालिएको हो। बालश्रम अन्त्यका लागि विगत दुई दशकमा उल्लेखनीय प्रगति भए पनि हालको गति पर्याप्त नभएको र सन् 2025 सम्मको बालश्रम उन्मूलन गर्ने विश्वव्यापी लक्ष्य पूरा हुन नसकेको भन्दा आईएलओले चिन्ता व्यक्त गर्दै आएको छ। संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफ र आईएलओका अनुसार अझै 13 करोड 80 लाख बालबालिकालाई कुनै न कुनै श्रममा लगाइएको तथ्याङ्क छ। बालश्रम अन्त्यका लागि भएको प्रगतिको वर्तमान दर अत्यन्त सुस्त रहेकाले आगामी 5 वर्षभित्र यो समस्या अन्त्य गर्न निकै चुनौती रहेको विज्ञहरूको भनाइ छ।
देशभर रेबिज विरुद्धको खोपको चरम अभाव देखिएको छ। खोपको अभावका कारण सर्वसाधारणले टाढासम्म धाउनु पर्ने र निजीमा महँगो मूल्य तिर्नुपर्ने बाध्यता छ। सरकारी निकायले खोप खरिद प्रक्रिया टुङ्ग्याउन नसक्दा जोखिममा रहेका नागरिक समयमै खोप नपाउने अवस्थामा पुगेका छन्। स्वास्थ्य अधिकारीहरूका अनुसार खोप अभावले रेबिजका कारण मृत्युदर बढ्न सक्ने चिन्ता बढेको छ। मुलुकमा बढ्दो क्रममा रहेको रेबिज विरुद्धको खोप अभाव लगायतबारे कान्तिपुर कर्मी अर्जुन पौडेलले तयार पारेको एक सामग्री।
जेनजी आन्दोलनपछि सरकारले खोप खरिद प्रक्रिया टुङ्ग्याउन नसक्दा देशैभरि सरकारी स्वास्थ्य संस्थामा रेबिज विरुद्धको खोपको चरम अभाव देखिएको छ। निजीमा त खोप पाइन्छ तर चर्को मूल्य तिर्नुपर्छ। निजीमा खर्च गर्न नसक्नेले खोपका लागि टाढासम्म धाउनुपर्ने बाध्यता छ। चिकित्सकहरूका अनुसार खोप समयमै लगाए रेबिजबाट बच्न सकिन्छ। रोगका लक्षण देखिन थालेपछि बिरामीको मृत्यु नै हुन्छ। प्राणघातक यस्तो रोगबाट नागरिकलाई बचाउन सरकारले हरेक वर्ष करिब 3 लाख खोप खरिद गरी सरकारी स्वास्थ्य संस्था मार्फत निशुल्क वितरण गर्दै आएको थियो। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा अहिले दैनिक जसो सयौं सर्वसाधारण रेबिज विरुद्धको खोपको प्रतीक्षामा बस्ने गरेका छन्। अस्पतालका चिकित्सकहरूका अनुसार टेकुमा हरेक दिन कुकुरले टोकेका 500 भन्दा बढी मानिस खोपका लागि आउने गरेका छन्। अस्पतालका अनुसार सिन्धुपाल्चोक, धादिङ, काभ्रेपलाञ्चोक, नुवाकोट, रसुवा लगायतका जिल्लाबाट समेत बिरामीहरू आउन थालेपछि यो समस्या झनै बढेको छ। शुक्रराज अस्पतालका वरिष्ठ अहेब शङ्कर पाण्डेले भने कुकुरले टोके या त निजी फार्मेसीमा पैसा तिरेर खोप लगाउनु पर्ने वा हाम्रो अस्पतालमै आउनुपर्ने अवस्था छ। हामीसँग पनि अब केही सय डोज मात्रै खोप बाँकी छन्, त्यसले धेरै दिन थेक्दैन। पाण्डेले निजीमा खर्च गर्न नसक्ने र टेकु धाउन नसक्नेहरू जोखिम मोलेर बसिरहेको हुन सक्ने बताए। उनले भने खोप अभावका कारण रेबिजबाट हुने मृत्युदर बढ्न सक्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खोप उपलब्ध गराउन नसकेपछि टेकु अस्पतालले तत्काल खोप उपलब्ध गराउन आग्रह गर्दै बुधबार मात्रै काठमाडौँ महानगरपालिकालाई पत्र लेखेको थियो। यसअघि अस्पतालले गण्डकी प्रदेश सरकारसँग खोप मागेको थियो। गण्डकी सरकारले 1000 डोज खोप उपलब्ध गराउने बाचा गरेको वरिष्ठ अहेब पाण्डेले जानकारी दिए। एक साता अघि बागमती प्रदेश सरकारले दिएको 1000 डोज 2 दिनमै सकिएको उनले बताए। काभ्रे पलाञ्चोक नालाकी 55 वर्षीय गायत्री पाण्डे बुधबार झण्डै 35 किलोमिटर दूरी छिचोलेर टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा आइपुगिन्। यति टाढा धाउनुको उद्देश्य थियो रेबिज विरुद्धको खोप लगाउनु। पाण्डेलाई एक साता अघि घर नजिकै सामुदायिक कुकुरले टोकेको थियो। उनी रेबिज विरुद्धको खोप लगाउन सुरुमा नजिकैको शिर मेमोरियल अस्पतालमा पुगेकी थिइन्। त्यहाँ यस्तो खोप नरहेको जानकारी पाएपछि धुलीखेल स्थित सरकारी स्वास्थ्य संस्थामा पुगिन्। त्यहाँ पनि उनले खोप पाइनन्। जिल्लाका अन्य सरकारी स्वास्थ्य संस्थामा पनि खोप अभाव रहेको थाहा पाएपछि उनले निजी फार्मेसीमा 1000 रुपियाँ तिरेर एक डोज खोप लगाइन्। रेबिज विरुद्धको खोप 28 दिनभित्र 4 पटकसम्म लगाउनुपर्छ। निजीमा प्रत्येक पटक 1000 रुपियाँ तिर्दा जम्मा 4000 रुपियाँ खर्च हुने भयो। सरकारी अस्पतालमा निशुल्क पाइन्छ भन्ने सुनेकी उनी टेकु आइन्। दोस्रो डोज लगाउन पनि जिल्लाका सरकारी स्वास्थ्य संस्थामा पुगेकी थिए।
तर खोप कहिले आउँछ भन्ने जानकारी नै नभएको भन्दै मलाई फर्काए। त्यहाँपछि यहाँसम्म धाएँ, टेकुमा भेटिएकी उनले भनिन्। टेकु अस्पतालले रेबिज खोपको सेवा 24 घण्टा उपलब्ध गराउँथ्यो, तर अभाव बढ्दै गएपछि खोपको दोस्रो मात्रा आकस्मिक कक्षबाट दिन बन्द गरिएको छ। त्यस्ता व्यक्तिलाई ओपीडीको समयमा मात्रै दोस्रो डोज लगाउन भनिएको छ। संघीय सरकारले खोप उपलब्ध गराउन नसकेपछि एक महिना अघि बागमती प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले 7000 डोज खोप खरिद गरेको थियो। केन्द्रका सूचना अधिकारी नेल्सन महतले केन्द्रमा पनि खोप सकिन लागेको बताए। उनले भने, हामीसँग रेबिज खोप अत्यन्त न्यून मौजात छ। अस्पतालहरूले 1000 डोज माग्छन्, तर हामी 30-40 मात्रै पठाउन सक्छौँ। दैनिक दर्जनौं फोन आउने गरेको छ। देशभरका स्वास्थ्य संस्थामा रेबिज खोप आपूर्ति गर्ने जिम्मेवारी एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको हो, तर महाशाखाले यो आर्थिक वर्षमा खोप खरिद गर्नै सकेको छैन। महाशाखाले खोप आपूर्ति गर्न नसक्ने भएपछि करिब 2 महिना अघि प्रदेश सरकार र स्थानीय तहलाई आफै खोप खरिद गर्न पत्राचार गरेको थियो। त्यसपछि बागमती र गण्डकी प्रदेश सरकारले खोप खरिद गरेका थिए। महाशाखाका एक अधिकारीले विश्व स्वास्थ्य संगठन WHO को नेपाल कार्यालयसँग तत्काल खोप उपलब्ध गराउन अनुरोध गरिएको जानकारी दिए। WHOले 4500 डोज उपलब्ध गराउने भनेको छ। उनले भने, त्यतिले पनि धेरै दिन धान्दैन। रेबिज खोपको समस्या हुन थालेको गत मङ्सिरमै हो। बल्ल तल्ल शुक्रबार खोप खरिदका लागि टेन्डर आह्वान गरिएको छ। त्यसपछि ठेकेदार छनौट हुन कम्तीमा एक महिना लाग्नेछ। छनौटमा परेका ठेकेदारले खोप ल्याउन फेरि समय लाग्नेछ। टेकु अस्पतालको क्लिनिकल रिसर्च युनिटका प्रमुख डाक्टर शेरबहादुर पुनले खोप निशुल्क नपाएसम्म धेरैले खोप नलगाउने जोखिम रहने बताए। रेबिज संक्रमित जनावर विशेष गरी कुकुर र स्यालको र्यालबाट सर्ने घातक रोग हो। नेपालमा हुने अधिकांश रेबिज रोगमा कुकुरको टोकाइ नै कारक देखिएको छ। WHOले तय गरेको लक्ष्य अनुसार नेपालले सन् 2030 सम्म कुकुरबाट सर्ने रेबिज उन्मूलन गर्ने लक्ष्य राखेको छ। WHOका अनुसार रेबिजका कारण विश्वभर हरेक वर्ष करिब 59,000 जनाको मृत्यु हुन्छ, अर्थात् प्रत्येक 9 मिनेटमा एकजनाको ज्यान जाने गरेको छ, जसमा अधिकांश बालबालिका र गरिब समुदायका मानिसहरू छन्। नेपालमा हरेक वर्ष सरकारी स्वास्थ्य संस्थाबाट 60,000 भन्दा बढी व्यक्तिले रेबिज विरुद्धको खोप लगाउने गरेका छन्। निजी स्वास्थ्य संस्थाबाट खोप लिनेहरू पनि छन्। यहाँ प्रत्येक वर्ष 100 भन्दा बढी व्यक्तिको रेबिजका कारण मृत्यु हुने गरेको छ। खोपको अभाव यसै गरी चुलिँदै गए यस्तो मृत्युदर बढ्न सक्ने स्वास्थ्य क्षेत्रका अधिकारीहरू बताउँछन्। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। एक उच्चस्तरीय समितिले विद्युत खरिद सम्झौता PPA गरी लामो समयसम्म शून्य प्रगतिमा रहेका 1388 मेगावाट क्षमताका 38वटा जलविद्युत आयोजनाको अनुमति रद्द गर्न सुझाव दिएको छ। विद्युत विकास विभागबाट जारी भएका अनुमति पत्रको वर्तमान अवस्थाको समीक्षा गर्न ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयद्वारा गठित उच्च स्तरीय समितिले त्यस्ता आयोजनाको पहिचान गर्दै अनुमति पत्र रद्द गर्नुपर्ने राय मन्त्रालयलाई दिएको हो। समितिले उत्पादन अनुमति प्राप्त गरेको 5 वर्षको अवधिमा समग्र प्रगति 50% भन्दा माथि रहेका 220 मेगावाट क्षमताका 15वटा आयोजनालाई प्राथमिकताको सूचीमा राखेको छ। त्यस्तै 5 वर्षको अवधिमा 50% नजिक प्रगति गरेका 5642 मेगावाट क्षमताका 131वटा आयोजनालाई प्रोत्साहन गर्नुपर्ने सूचीमा राखिएको छ। विभिन्न कारण लक्ष्यअनुसार काम गर्न नसकेका मिश्रित अवस्थाका 1124 मेगावाट क्षमताका 38वटा आयोजनालाई छिटो आयोजना सम्पन्न गराउन सहजीकरण गर्नुपर्ने सूचीमा राखिएको छ। तर सोही अवधिमा प्रगति अत्यन्तै कमजोर रहेका 4121 मेगावाट क्षमताका 75वटा आयोजनालाई समस्याग्रस्त आयोजनाका सूचीमा राख्दै कारबाहीको प्रक्रिया अगाडि बढाउन सिफारिस गरेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सन् 2024मा प्योङयाङमाथि ड्रोन उडानको आदेश दिएको आरोपमा दक्षिण कोरियाका पदस्थ राष्ट्रपति युन सुक योल र उनका पूर्व रक्षा मन्त्री किम योङ ह्युनलाई आज 30 वर्षको जेल सजाय सुनाइएको छ। यसअघि मार्शल ल लागू गरेको अभियोगमा आजीवन कारावासको सजाय पाइसकेका युनमाथि यो अर्को गम्भीर फैसला आएको हो। सियोल केन्द्रीय जिल्ला अदालतले सुनाएको फैसलाको पूर्ण विवरण तत्काल सार्वजनिक गरिएको छैन, तर अदालतले यसअघि डिसेम्बर 2024मा अल्पकालीन मार्शल ल लागू गरेको घटनालाई विद्रोह ठहर गर्दै युनलाई आजीवन कारावासको सजाय सुनाइसकेको थियो। अभियोजन पक्षले युनले अधिनायकवादी शैलीमा शक्ति विस्तार गर्ने योजना अन्तर्गत ड्रोन अभियान सञ्चालन गरेको आरोप लगाएको थियो। त्यस्तै मार्शल लको योजना बनाउन र सेना परिचालन गर्न सहयोग गरेको आरोपमा किम योङ ह्युनलाई पनि जिम्मेवार ठहर गरिएको छ। युनका कानूनी प्रतिनिधिहरूले भने फैसलाको आलोचना गरेका छन्। यद्यपि उनीहरूले फैसला विरुद्ध अपील गर्ने वा नगर्ने विषयमा तत्काल कुनै निर्णय सार्वजनिक नभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल सङ्घ एन्फामा भएको भनिएको अनियमितता, भ्रष्टाचार तथा पदको दुरुपयोग सम्बन्धी उजुरीमाथि छानबिन गर्न राष्ट्रिय खेलकुद परिषद राखेपले उपाध्यक्ष विशाल श्रेष्ठको संयोजकत्वमा 5 सदस्यीय उपसमिति गठन गरेको छ। शिक्षा तथा खेलकुद मन्त्री समक्ष एन्फा विरुद्ध विभिन्न गम्भीर आरोपसहित उजुरी परेपछि 7 दिनभित्र छानबिन गरी प्रतिवेदन पेश गर्न परिषदलाई निर्देशन दिएको थियो। त्यसपछि राखेपको कार्यकारी समितिको 59औं बैठकले राष्ट्रिय खेलकुद विकास ऐन बमोजिम उपसमिति गठन गर्ने निर्णय गरेको बताइएको छ। उजुरीमा एन्फामाथि राष्ट्रिय हित र प्रतिष्ठा विपरीत होम गेम बिक्री गरेको, राखेपाको निर्देशन अवज्ञा गरेको, अवैध भत्ता वितरण गरेको लगायतका आरोप लगाइएको छ। त्यस्तै विभिन्न समयमा भएका टेन्डरहरू प्रचलित कानुनअनुसार नगरेको तथा विभिन्न प्रतियोगिताको मार्केटिङ, डिजिटल ब्रोडकास्टिङ, टिकेटिङ अधिकार प्रदान गर्दा भ्रष्टाचार भएको आरोप पनि उजुरीमा उल्लेख गरिएको छ।
र फिफा विश्वकप फुटबलमा आज राति क्यानाडा र बोस्निया बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समय अनुसार आज राति 12:45 बजे हुनेछ। त्यस्तै भोलि बिहान 6:45 बजे अमेरिका र पाराग्वे बीच प्रतिस्पर्धा हुनेछ। यसअघि दक्षिण कोरियाले आज बिहानको खेलमा चेक रिपब्लिकलाई पराजित गरेको छ। यो समूह चरण अन्तर्गतको पहिलो खेलमा कोरियाले 2-1 को संघर्षपूर्ण जित हासिल गरेको हो। सुरुमा एक गोलले पछि परेको एसियाली टिम कोरियाले उत्कृष्ट पुनरागमन गर्दै चेक रिपब्लिकलाई स्तब्ध बनायो। हवस् त कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।